दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युटुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ।
आजको विषयवस्तु रहेको छ, तपाईभित्र असीमित शक्ति छ, असीमित शक्तिको खानी छ, असीमित क्षमता छ, आफूभित्रको क्षमतालाई चिनौ। दर्शकवृन्द, तपाईले आफ्नो योग्यता जान्नु जरुरी छ, किनकि तपाई असाधारण योग्यताले सुसज्जित हुनुहुन्छ। सफलता हासिल गर्नु छ भने तपाई सबभन्दा पहिला आफूलाई सीमित गर्ने खालको आफ्नै धारणालाई चुनौती दिनुहोस्। जे छैन त्यसमा ध्यान दिन धेरै सजिलो हुन्छ। त्यही सजिलो काममा लागेर सर्वोत्तम प्रदर्शन गर्न सक्ने आफ्नो त्यो अपार सम्भावना र सामर्थ्यलाई अन्धकारमा अज्ञात नछोड्नुहोस्। दर्शकवृन्द, दुनियाँसँग दाँचिन आवश्यक छैन, किनकि तपाईलाई परमात्माले फरक रूपमा सिर्जना गरेका छन् र तपाईले फरक भएर आफ्नो अस्तित्व दर्शाउनु आवश्यक छ। तपाईले अरू जस्तो हुन अर्कालाई चुनौती दिनु पर्दैन। सर्वप्रथम तपाईले आफूलाई चुनौती दिनुहोस्। आफूभित्रको त्यो शैतानलाई हप्काउनुहोस् र भन्नुहोस्, हकारेर भन्नुहोस्, भाग। सोच्नुहोस्, तपाईको योग्यताको कुनै सीमा छैन, असीमित छ। कल्पना गर्नुहोस्, जिन्दगीमा तपाईका सबै चाहना पूरा भएका छन्। म गर्न सक्छु, सफलता हासिल भएको छ। तपाईको क्षमता पार छ। ठुलो सोच्ने हिम्मत गर्नुहोस्। तपाईको सोच बीज हो, बीज। बीज कस्तो लगाउने त्यो तपाईको हातमा छ। तपाई आफ्नो बारेमा जे जान्नुहुन्छ, जे भन्नुहुन्छ, एक दिन न एक दिन तपाई त्यो बन्नुहुनेछ। ब्रह्माण्डको कुनै पनि तागतले तपाईलाई रोक्न सक्दैन। यदि यस्तो बन्छु भनेर लक्ष्य निर्धारण गर्नु भएको छ भने। दर्शकवृन्द, तपाईलाई लागेको छ म विदेश गएर आफ्नो भाग्य जमाउँछु, पैसा कमाउनका लागि मलेसिया कतार जाने सोचमा हुनुहुन्छ भने त्यो कल्पना बदल्नुहोस् र त्यो ठाउँमा कुनै युरोपेली देश या अमेरिका या जापान गएको कल्पना गर्नुहोस्। तपाई ठुलो माछो समाउन चाहनुहुन्छ भने तपाईसँग ठुलो चारो, आधुनिक बल्छी र माछा मार्ने कौशल मात्र भएर पुग्दैन। तपाई माछा मार्न गएको नदीमा ठुलो माछो पनि हुन आवश्यक छ। बाँदर पनि मुस्किलले मात्र पाइने जंगलमा गएर तपाई सिंहको शिकार गर्ने सोच बनाउनुहुन्छ भने त्यो मूर्खता हुनेछ, मूर्खता हुनेछ। मान्नुहोस्, अब तपाईले जिन्दगीमा निकै ठुलो खेल खेल्नु छ, खेल हेर्नु छ। बच्चाले खेल्ने फुटबलको दर्शक बनेर विश्वकपको मजा लिन सकिँदैन। अब तपाईले भाग्य जमाउन जापान, अमेरिका, युरोप या अस्ट्रेलिया जानु छ। अन्त हुँदै होइन। अन्य मुलुकमा त तपाई अवसर पाए पनि जानुहुने छैन। यो निश्चयमा रहनुहोस्। अब यी मुलुकमा पनि कल्पना गर्नुहोस्, तपाई अमेरिकामा हुनुहुन्छ। दर्शकवृन्द, यसको मतलब के होइन भने धन कमाउन या सफल मानिस बनेर यस संसारमा उभिन तपाई अहिले जहाँ हुनुहुन्छ त्यही मात्र होइन। तपाईले कल्पना गर्ने, विचार गर्ने साहस देखाउनु भयो भने संसारको जुन कुनामा आज हुनुहुन्छ त्यहाँबाट नै जुरुक्क उठेर चमत्कार गर्न सक्नुहुन्छ। बस कल्पना गर्ने साहस गर्नु, कल्पनामै रमाउनुहोस्। तपाई आज जति कमाउनुहुन्छ त्योभन्दा धेरै गुणा कमाइरहनु भएको छ। कल्पना गर्नुहोस्, तपाई कुनै ठुलो घरमा बसिरहनु भएको छ, राम्रो कार चलाइरहनु भएको छ। तपाईमा आफ्नो क्षेत्रको शीर्ष हस्तीको स्थान बनाउने योग्यता छ। तपाई आफ्नो सामाजिक प्रतिष्ठा र कारोबारको दुनियाँको सबभन्दा लोकप्रिय, शक्तिशाली र प्रभावशाली हस्ती मध्ये एक हुनुहुन्छ। तपाई राजनीति गर्नुहुन्छ भने मान्नुहोस्, एक दिन तपाई यो देशको प्रधानमन्त्री बन्नुहुनेछ। कल्पना गर्नुहोस्, तपाई आफ्नो दिमागमा रहेका हरेक लक्ष्य हासिल गर्न सक्नुहुन्छ। यस्तो कल्पनाले तपाईको अवचेतनमा आत्मा छवि सही रूपमा स्वीकार गर्नेछ र तपाई हरेक कार्य यो दिशातिर अभिमुख हुन थाल्नेछ। तपाईका हरेक काम सफल पनि हुनेछ। दर्शकवृन्द, तपाई आज मोटर बाइक या सानो कार चढिरहनु भएको छ। तपाईको एक वा दुई तले घर छ। तपाई स्थानीय नेता हुनुहुन्छ। किन? किनकि तपाईले सुन्दर कारमा सवार हुने, महलमा बस्ने, राष्ट्रिय या अन्तर्राष्ट्रिय लिडर बन्ने सोच आफ्नो अवचेतनमा ल्याउनु नै भएको छैन।
दर्शकवृन्द, अब कल्पनाको आकार बढाउनुहोस्। सिरक सानो भयो भने खुट्टा खुम्च्याएर नसुत्नुहोस्, सिरक बदल्नुहोस् र स्वतन्त्र भएर सुत्नुहोस्। दर्शकवृन्द, मिथक तोड्ने साहस गर्नुहोस्। धेरै पटक भनिसकियो, फेरि पनि भनिरहेको छु, तपाई असाधारण योग्यताले सुसज्जित हुनुहुन्छ। तपाई अहिले जे र जुन अवस्थामा हुनुहुन्छ त्यो भन्दा बढ्ता सफलता प्राप्त गर्नका लागि आवश्यक छ सर्वप्रथम आफूलाई सीमित गर्ने खालको धारणालाई चुनौती दिनुहोस्। मिथक तोड्ने साहस गर्नुहोस्। दर्शकवृन्द, 4 मिनेटमा 1 माइलको दौड कुनै समयमा यसलाई असम्भव मानिन्थ्यो। प्राचीन युनानमा मानिसले यस्तो गर्ने कोसिस गरेका थिए। त्यो बेला प्रचलित यस्ता किस्सा सुन्दा अहिले हाँसो लाग्छ। भनिन्छ, सिंहको दुध खायो भने तेज दौडन सकिएला भनेर मानिसहरूले सिंहिनीको दुध पनि खाए। नक्कली होइन, सक्कली दुध नै पिए होला। अहिलेको जस्तो त्यो बेला सक्कली भनेर नक्कली पक्कै बेच्दैन थिए होला। अह, बेचेनन् होला। भनिन्छ, धावकको पछाडि जे जे गर्नुपर्ने हो गरे र जे जे खानुपर्ने हो खाए, तर उनीहरूले 4 मिनेटमा 1 माइलको दूरी दौडन सकेन। अब उनीहरूले घोषणा गरे, यो सम्भव छैन, कुनै पनि मानिस 4 मिनेटमा 1 माइलको दूरी पार गर्न सक्दैन। यही नै मिथक बन्यो। मानिसले हजार वर्षभन्दा बढी यसै कुरामा विश्वास गरे। धारणा नै बनेको थियो मनुष्यको आन्तरिक संरचनाले नै 1 माइलको दूरी 4 मिनेटभन्दा कम समयमा पुरा गर्न सक्दैन। भनियो हड्डीको संरचना गलत छ, हावाको प्रतिरोध धेरै हुन्छ, फोक्सोको शक्ति अपर्याप्त छ। 1 माइलको दूरी 4 मिनेटमा पार गर्न नसक्नुमा अरू दशौं हजार कारणहरू अघि सारियो। दर्शकवृन्द, तर रोजर बेनिस्टरले त्यो धारणालाई तोड्यो र 4 मिनेटभन्दा पनि कम समयमा त्यो दूरी पार गर्न सक्यो। के तपाईँ विश्वास गर्नुहुन्छ? बेनिस्टरले त्यो दूरी पार गरेको एक वर्ष भित्रमै अरू 32 जनाले र अहिले संसारका सयौं मानिसहरूले त्यो दूरी 4 मिनेटभन्दा पनि कम समयमा पुरा गरिसके। तर उनीहरूले यो कहिले गरे? जब उनीहरूलाई बेनिस्टरबाट प्रेरणा मिल्यो। त्यसपछि विश्वास जाग्यो, उनीहरू पनि यस्तो गर्न सक्छन्। दर्शकवृन्द, तर बेनिस्टरलाई प्रेरणा कहाँबाट मिल्यो? एउटा इन्टरभ्यूमा उनले भनेका थिए, उसले आफ्नो कल्पनामा देख्यो रे त्यो दूरी 4 मिनेटभन्दा कम समयमा पार गरेको छ। उसले आफ्नो कल्पनाबाट प्रेरणा लियो। यसै प्रकार हामी धेरै धारणा बनाउँछौँ भने अहिले घटेका घटनाहरूबाट प्रेरणा लिन्छौँ। तर सफल व्यक्तिहरू आफ्नो कल्पनाबाट, आफ्नो विचारबाट प्रेरणा लिएर कुनै धारणा बनाउँछन्। यसलाई सकारात्मक सोचले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। हामीले आफ्नो मन र दिमागलाई आफूले सोचेको कल्पनाका लागि तयार गर्दछौँ। दर्शकवृन्द, इतिहासमा कसैले गरेको छैन। मिथक यस्तो छ, म यो मिथक तोड्न सक्दिनँ होला भनेर हात बाँधेर नबसौँ। त्यो काम अस्तित्वले तपाईँबाट गराउन चाहेकोले आजसम्म नभएको हुन सक्छ। प्रयास गरेर हेरौँ। कसैले आजसम्म गरेको छैन भनेर कुनै काम गर्नबाट पछि नहटौँ, किनकि त्यो काम तपाईँबाट पो हुनु छ कि। एक पटक फेरि हिम्मत गरेर हेर्नुहोस्, सफलता तपाईँको स्वागतमा हात फैलाएर उभिरहेको हुन सक्छ। दर्शकवृन्द, तेन्जिङ र हिलारी सगरमाथामा चढ्नुभन्दा पहिला कसैले चढ्ने प्रयास नगरेका होइनन्। दर्जनौं प्रयास भएका थिए, तर त्यो सम्भव भएन। कति मरे, कति हराए, कति डराए, कति कहाँ पुगे, परिणामतः कोही पनि शिखरमा पुग्न सकेन। हिलारी र तेन्जिङ पुगे, उनीहरू पनि एकै प्रयासमा सफल भएका थिएनन्, तर उनीहरूले मन र दिमागलाई आफूले चाहेको कल्पनाका लागि तयार बनाए र सफल भए। त्यसपछि के भयो? मानिसहरू धमाधम सगरमाथाको शिखर चुम्न थाले। कसरी, कहाँबाट शक्ति पाए उनीहरूले? उनीहरूलाई विश्वास भयो यो हुने काम रहेछ, किनकि उनीहरूले देखे कसैले गरेको छ, अनि उनीहरूले आफूले चाहेको काम सफल हुन्छ भनेर आफ्नो मनलाई तयार गराए। दर्शकवृन्द, आफ्नो मनलाई तयार गर्नुहोस्। तपाईँ जेसुकै गर्न सक्नुहुन्छ, जे तपाईँ सोच्नुहुन्छ। तपाईँ कुनै काम गर्न सकिरहनु भएको छैन, तपाईँलाई जागिर मिलिरहेको छैन, विदेश पढ्न जाने सपना पुरा भइरहेको छैन, व्यापारमा घाटा भइरहेको छ, साथीभाइहरू टाढिएका छन्, परिवारमा किचलो बढिरहेको छ, शान्ति छैन भने यसको एउटै कारण हो, तपाईभित्र झ्याङ्गिएको नकारात्मक विश्वास। नकारात्मक विश्वासको जरो उखेलेर फ्याँक्नुहोस् र आफ्नो मनलाई सकारात्मक बनाई आफ्नो क्षमता पत्ता लगाई सफल हुनुहोस्। सफलताको धेरै धेरै शुभकामना।
मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।